नमस्ते सेवा, सबैलाई धेरै धेरै स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। हजुरहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म नि यहाँ दमौलीतिर आइसकेको छु। आज चाहिँ म होइन अब खाजासाजा खाएर यसो डुल्न हिँडेको साथीहरू। अब हामी चाहिँ ड्रोन उडाउने सिकारुमै छौँ क्यारे। म अब जसो तसो हुन्छ उडाउने कोसिस गरिरहेको छ। अब त्यस्तो धेरै स्पेसल भिडियोहरू त भ्लग त केही पनि छैन क्यारे। अब दमौलीतिरको यसो उडाएर चाहिँ हजुरहरूले देखाउने कोसिस गरेका छौँ। अहिले चाहिँ हामी यता पावर हाउसतिर आएको छ क्यारे। यहाँ चाहिँ कस्तो कोइली कराएर कस्तो आनन्द आएको छ, कोइली कराएर होइन। अनि म चाहिँ आज एउटा कुरा के भन्न मन लाग्यो भने चाहिँ साथीहरू, हामी चाहिँ बैरेनीतिर जान लागेको खास होइन। अब बैरेनीतिर भयो भने हामी ड्रोन पनि उडाउँछौँ। बैरेनीतिर चाहिँ हाम्रो एउटा स्पेसल मान्छे छ, स्पेसल नै भनौँ न होइन। अब माइला बोटे, उहाँ चाहिँ बोटे हो क्यारे उनीहरूको कास्ट चाहिँ। त्यो बोटे चाहिँ पहिला 30-35 अगाडि वर्षदेखि नै चाहिँ हाम्रो घरमा काम गर्दै आएको रे, खेतालाको रूपमा होइन। उनीहरूले चाहिँ अब ज्यालाको रूपमा भनौँ न काम गर्दै आउनु भएको अरे क्या होइन। म बिहा गरेर आउँदा पनि त्यति बेला चाहिँ हाम्रो थुप्रै हामीले एकदमै धेरै धान, मकै, फाफर अनि के भन्छ अरे मास, अनि त्यसपछि के भन्छ मुस्रुको दालहरू त्यस्तो एकदमै धेरै हामीले उसो गर्थ्यौँ क्या, खेती गर्थ्यौँ। अनि त्यति बेला चाहिँ अब त्यो माइला बाउले चाहिँ, त्यो माइला बोटेले चाहिँ हाम्रो घरमा चाहिँ काम गर्नको लागि 30-35 जना मान्छेहरू पहाड, अनि धान काट्ने, धान गोड्ने, मकै गोड्ने, मकै भाँच्ने, मास उखेल्नेदेखि लिएर सबै काम त्यही माइला बोटेले गर्थ्यो क्या हाम्रो घरमा चाहिँ। अनि म भित्रेको भोलिपल्ट पनि हाम्रो असारको 24 गते थियो। अनि त्यति बेला पनि त्यो माइला बाले चाहिँ, हामीले माइला बा भन्छौँ, अनि कस्तो कोइली कराएको कहाँ हो कि कस्तो राम्रो मिठो। अनि कति धेरै उनीहरू खेतालाहरू लिएर आइदिनु हुन्थ्यो। अनि हामी त्यसको बापत चाहिँ हामीले टन्नै मासु भात खाजाभुजादेखि लिएर हामीले राम्रै मिठो भन्नाले राम्रै उनीहरूले चित्त बुझ्दो हामी पैसा दिन्थ्यौँ नि त। अनि त्यही अनुसार चाहिँ हाम्रो काम भइरहेको थियो क्या, उनीहरूले काम गरिरहेको थियो। अनि त्यति बेला के साथीहरू, अनि कुरा के भने एकदम मलाई चाहिँ अहिले पनि मलाई कस्तो बिर्सिनै नसक्ने कुराहरू छ क्या त्यो माइला बाको के। अनि अब जब मेरो नानी पेटमा आयो अनि त्यतिखेर चाहिँ अब कस्तो विकनेस हुन्छ नि त, हजुरहरू सबैलाई थाहा छ, नसकेको हुन्छ। अनि के भन्छ अरे काम गर्न पनि कस्तो झ्याउ लाग्छ नि त, सक्दैन, विकनेस हुन्छ, सुतिराख्न मन लाग्छ, अल्छी लाग्छ नि त। अनि त्यस्तो बेला चाहिँ त्यो माइला बाले के भन्थ्यो भने, माइतमा काम गर्ने बानी थियो कि थिएन, अनि काम गर्न सक्छ सक्दैन, यति ठुल्ठुलो भारी नबोक, त सक्दैनस्, म बोकिदिन्छु। अनि त्यो हाम्रो घरमा चाहिँ भैँसी पनि थियो नि त त्यति बेला चाहिँ, अनि म काटिदिन्छु घाँस भन्थ्यो, यति धेरै भारी नबोक भन्थ्यो। अनि त्यसपछि चाहिँ मैले घाँस काट्न अलिकति थोरै आज मलाई झ्याउ लाग्यो भन्यो भने चाहिँ त्यो माइला बाले मेरो भारी पुर्याइदिनु हुन्थ्यो। अनि मेरो मकैको मेला माथि आफू माथि पुर्याएर फेरि म तल्लै हुन्थेँ नि त म मकै गोड्ने बेलामा तल मेरो के भन्छ अरे त्यो मकैको मेलो लिन आउनुहुन्थ्यो क्या मलाई तल्ल, फेरि आफूले माथि मेलो सारेर पनि फेरि मलाई तल्लसम्म लिन आउनुहुन्थ्यो क्या। त्यो माइला बाले चाहिँ यस्तो त्यस्तो कामहरू सघाउँथ्यो, माया गर्थ्यो भनौँ न। जस्तै आफू नसकेको बेलामा चाहिँ कोही मान्छेहरूले चाहिँ त्यस्तो माया देखायो भने चाहिँ त्यो गुण जिन्दगीभरि बिर्सिन्न रहेछ क्या साथीहरू होइन। त्यस्तो सपोर्ट, त्यस्तो माया त मेरो घर, मेरो सासू ससुरा, मेरो नन्दा आमाजु, मेरो बुढाले पनि गरेन होला के, बुझेन होला के सायद होइन। तर त्यो माइला बोटेले मलाई यस्तो माया गर्थ्यो, तँ सक्दैनस् त, यति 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 मात्रै बोक, अझ तँ एकछिन बस, यस्तो यस्तो भन्नुहुन्थ्यो क्या। अनि त्यो गुण मैले कहिले पनि बिर्सिन्न क्या होइन। त्यति बेला जब म त्यति बेला नसकेको अवस्थामा थियो नि त, त्यो गुण चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ। र अहिले चाहिँ बुढो भएछ, हाम्रो घरतिर पनि आउन सक्दैन, काम पनि गर्न सक्दैन, कान पनि सुन्दैन। अब आएको बेलामा त मैले सुर्ती खान्छ क्या माइला बाबुले फेरि, अनि सुर्ती खाने पैसा यताउता गरिराख्थ्यो नि त। अब हामीले जे खान्छ त्यही दिन्थ्यौँ हाम्रो घर आएको बेलामा चाहिँ। र आज चाहिँ कस्तो भेट्न मन लाग्यो, त्यही भएर हामी चाहिँ त्यतातिर जान लागेको साथीहरू। अनि अब त्यता बैरेनी हो के अरे घर, अनि उतातिर पनि ड्रोन सट उडाउने कोसिस गर्छौँ। भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। ल बाघ भन्ज्याङ
काठमाडौँको ध्यान।
के त नि कस्तो राम्रो देखेको वन के। हामी चाहिँ बैरेनीतिर आइपुग्यौँ है। ऊ त्यो खाल्टोमा के मालुवाको घर
हो। ए
जस्तो ला, ऊ त्यहाँ जस्तो लाग्यो। हामीले चिन्दैन कि त के भयो त नि होइन।
उसो गाडी यतै रोकेर जानुपर्छ।
कस्तो माइला बाबुको घर यताबाट जाने हो कि अरे, अनि यहाँ बाटो नभएर चाहिँ हामी यहाँ गाडी राख्छौँ। अनि हामी हिँड्दै हिँड्दै जान्छ। कस्तो रमाइलो यता त आमामा मकै कस्तो राम्रो हो। यताबाट जानुपर्छ जस्तो गाडी राखेर चाहिँ हामी ड्रोन पनि उडाउँछौँ। ए कता म त धेरै भइसक्यो आएकै छैन। यहाँ त गाई पालन भैँसी पालन के के हो के के रहेछ साथीहरू। यहाँ यस्तो रुख पनि रहेछ है। यो रुख चाहिँ कस्तो हुन्छ अरे के अरे। ल यहाँ के हो सानो त्यस्तो यो रुख चाहिँ भोलि पर्सि यस्तो महँगोमा बिक्छ अरे यो रुख चाहिँ। ल हामी अब चाहिँ सोध्दै सोध्दै जान्छौँ माइला बाबुको घर। हेर्नु यस्तो यो रुख महँगोमा बिक्री हुन्छ होइन।
ए यो के भन्छ
कालो सुँगुर चाहिँ साथीहरू। ए ओ अलि खाने कि पुगेको छैन यसलाई त। ल अनि किन त खानेकुरा नलिकन आएको नभन्नु साथीहरू। माइला बाले चाहिँ कान पनि सुन्दैन अनि सुर्ती खान्छ। हामी चाहिँ सुर्ती खाने पैसा दिन्छौँ। सुर्ती खाने पैसा जहिले दिइराखेको हुन्छ हाम्रो घर गएको बेलामा त। त्यो माइला बोटे चाहिँ बुढो भइसक्यो, जवानदेखि हाम्रो घर काम गरेको होला, उसको बच्चादेखि के उसको छोराहरू पनि हाम्रो घर बसेर हुर्केको त्यस्तो खालको हो के साथीहरू। कस्तो घामले नराम्रो आएको के यता राम्रो आएको छ। ए मकैबारी यस्तो राम्रो छ कि यस्तो खालको रुखहरू रहेछ कि यता चाहिँ। ए यति राम्रो राम्रो मकैबारी सुनसान यता त कति मजाको। वा यस्तो राम्रो देखेछ नि। अब हिँड्नै म खिचिदिन्छु। यता यस्तो रुखहरू आउँदो रहेछ भाइ। यस्तो दाउरा नि यसको काम लाग्छ, मन पर्यो। हजुरहरूलाई चाहिँ हामी नयाँ ठाउँमा लिएर आएको छौँ है साथीहरू। कस्तो राम्रो हो कि मकै। ए है मकै हेर्न कति राम्रो। आमामामामामामा यो माइलबोटेको घर जस्तो लाग्छ, शान्तिको घर यो हो। मैले ट्याक्कै अन्दाजले थाहा भएको, म अहिले आएको त नि। म 20-22 वर्ष अगाडि आएको थिएँ होला। म कसो थाहा पाएँ ल भन्नु, यहीँ जस्तो लाग्यो क्या मेरो मनले के। ए हाम्रो माइला बाबाको घर चाहिँ नि बुवा, यो गुलाइची फुल जाने हो।
होइन।
माइला बाबाको घर तलको के, माथिको होइन होला।
ए अँ
त्यस्तै बसेको पहिला हामी
दाजुभाइहरू छुट्टी छ कहाँ?
झारफुक नै गर्छ साथीहरू। अनि त्यही भएर म बाबुलाई नि त लिएर आउँथेँ माथिको पुलै, त्यो चाहिँ जुम गरौँ है। त्यो धेरै राम्रो छैन किन हो क्लियर नआएको। माइला बोटेको घर चाहिँ यो तलको सानो जस्तो लाग्छ। ए यता त यस्तो राम्रो घर रहेछ नि त, दामी रहेछ नि। माइला बोटेको माइला बाबुको घर कुन हो त नि?
यही तलको भन्छ, यही होला नि, सोध्नु
यो र योमा एउटा हो के?
सोध्न त नि।
कुन चाहिँको? ए तपाईँले चिन्दैन?
ए
मालबाले हामीले चिन्न नि चिन्दैन होला। सब घर यस्तो यस्तो भएछ, यस्तो भयो। मालबा,
कान सुन्दैन।
अ मालबा, कता गएको होला है?
टोइलेट जान लाग्यो।
कता गएको होला? यस्तो भयो। अ मालबा, को हो?
चिन्यौ?
हामी को हो? को हो? को हो के? हामी को हो?
के भनेर चिनाउँछ?
पर्खै भने
चिन्न त चिन्छ होला होइन?
म को हो? त्यस्तो नचिनेको नि। यहाँ माइलो बाले खसी बोका नि पाले रहेछ। हो लाल लाउँछ।
दुईजना बोल्ने नगर्ने
उताबाट हेरे
कन्भर्सेसन
चिनेन?
नै चिन्दैन।
मालबा नलाउनु न एकछिन। हेर्नु अब लाएर बस्नु आयो। रोक्सी नखाँदा त ठिकै बोल्दो रहेछ त। अस्ति त त्यहाँ मातेर हामीलाई नचिनेको रहेछ। भयो के? को म को भन्नु त? ऊ भेल्छे हो के?
टोपी लगाएको चिन्दैन होला कि मलाई।
निकाल्नु त टोपी, टोपी निकाल्नु न। यस्तो नचिन्ने पनि
को हो?
को हो? पायो भन्दै बस्छ अब। उता त घर होला, चिन्दैन मालबा, चिन्दैन के?
दमौली के दमौली सिँगेको छोरा।
सिङ्गेको छोरा तपाईँलाई भेट्न आएको झन् हामीले, अनि हामीलाई नचिन्दो रहेछ।
दमौली दमौली।
भ्यासे जाउ त, भ्यासे जाउ त। चिन्यौ? है
साखरको के? उता साखरको माइलबा, उता साखरको के?
चिन्दैन नजाऊ त।
अब त्यस्तै हो बेसी।
चिन्नै लाग्यो, चिन्नै लाग्यो अब। ल
अनिता नातिनी हो भान्जी।
भान्जी हो के? अनिता भान्जी
बल्ल चिन्यो,
ए भन्छ अझ।
बल्ल चिन्यो।
सिंहबहादुर सन्जी छ।
अँ बल्ल चिन्यो नि त।
अहिले बल्ल चिन्छ।
बस।
सबै बोटे गाउँमै साथीहरू। ल साथीहरू, हामी चाहिँ फर्क्यौँ के अरे। अनि ड्रोन सट पनि उडाएछ। अनि माइला बुवाले चाहिँ बल्ल बल्ल चिने हामीलाई आधा घन्टामा। अनि त्यस्तो केही लिएर आएको थिएन के अरे, अलिअलि पैसा दियो खाजा खानालाई, सुर्ती खानालाई, अरू त के दिन सक्थ्यो र।
अनि त्यो मासु लिएर आऊँ कि जस्तो भएको थियो। अहिले हामी चाहिँ जुठो छ, त्यही भएर मासु हामी छुँदैनौँ कि, अनि मासु खान्थ्यो होला तर लाग्यो। अनि पछि त सबै हामी यस्तो काम गरेको यस्तो काम गरेको पो भन्छ सबै, बल्ल बल्ल याद आयो उसलाई त है। हो किन भन्नु त
कति इयर्सको भने
90 होइन, 90 इयर्स पुगिसक्यो माइला भए त। भए पनि अनुहार त कस्तो राम्रो छ। दमौलीको हाइवेको नयाँ अपडेटै साथीहरू यस्तो छ। मजाले अहिले चाहिँ यहाँ दुबो लाउने चाहिँ रहेछ यहाँ सबैमा। अहिले पिच पनि हुँदैछ है बिचतिर, अहिले म देखाउँछु, हेर्दै गर्नु होला।
माथि जाने बाटो
यहाँ कत्रो डाँडा थियो है, यहाँ गेट राख्ने भनेर भन्थ्यो, त्यो गेट फालिदिएको होइन।
फाल्टो माथिको गेट
ल है अहिले यस्तो छ। अब कहाँ त पिच गरे जस्तो लाग्थ्यो त कता
अगाडि हो थोरै। अब यहाँ चोकसोकै बस्दैन अबदेखि।
र दामी भयो है अहिले त, यस्तो ठुलो हुन्छ यो बाटो त।
त्यहाँ डोजर राखेको छ।
अहिलेको चाहिँ दुर्गा मन्दिर होइन, पहिलाको भन्दा सानो बनाएको ठुलो।
मन्दिर
अँ
यत्रै होला। अहिले चाहिँ डबल नचिने नि भएछ है। रातिमा त थाहा हुने गरी दिउँसो सल्लाहले गर्दा कहाँ कहाँ जस्तो हुन्छ कि यहाँ चाहिँ दुर्गा मन्दिरले चिन्छ दमौली भनेर।
यहाँ त उडायो भने।